यहाँहरू सबैलाई हार्दिक नमस्कार। आज हामी यहाँहरू समक्ष परीक्षाका लागि स्मार्ट नोट्स कसरी तयार गर्ने भन्ने सन्दर्भमा पाँचवटा प्रभावकारी तरिकाहरू लिएर आएका छौँ। यी तरिकाहरू कलेजमा पढ्ने विद्यार्थी, विद्यालयमा पढ्ने विद्यार्थी, विभिन्न आयोगका प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरेर बसिरहेका उम्मेदवारहरूका लागि समेत उत्तिकै प्रभावकारी हुने हामीले विश्वास गरेका छौँ। यसमा सबैभन्दा पहिले यहाँहरूले स्मार्ट नोट्स भनेको के हो त्यो बुझ्न जरुरी हुन्छ। सामान्यतया स्मार्ट नोट्स भनेको लामो पाठलाई छोटकरीमा बुझ्ने र याद गर्न सजिलो बनाउने गरी तयार पारिएको नोट्स हो। हामी विद्यालयका कक्षामा वा विश्वविद्यालय कक्षामा वा सामान्यतया घरमै बसेर कुनै पनि प्रतिस्पर्धात्मक आयोगका परीक्षाहरू तयारी गर्ने क्रममा कुनै न कुनै रूपले नोट त बनाइरहेका नै हुन्छौँ। यी पाँचवटा प्रभावकारी तरिकाहरू जुन यो भिडियोमा यहाँहरूले सुन्नुहुनेछ त्यसलाई आधार बनाएर यदि नोट तयार गरिन्छ भने त्यो अटोमेटिक स्मार्ट नोट्सका रूपमा रूपान्तरण हुन्छ। यहाँ उल्लेख गरिएका पाँचवटा प्रभावकारी तरिकाहरूलाई अवलम्बन गरेर बनाएको नोट्सबाट हामीले परीक्षाका लागि सम्झनु पर्ने कुराहरू छिटो सम्झिन, आवश्यक कुराहरू धेरैभन्दा धेरै थोरै समयमा पढ्नका लागि यसले सजिलो बनाइदिन्छ। हामी थोरै समयमा जब धेरै कन्टेन्ट पढ्न सक्छौँ र ती पढेका कन्टेन्टहरूलाई हाम्रो बुझ्ने भाषामा अर्थात् हामीले आफै पछि गएर व्याख्या गर्न सक्ने अवस्थामा सम्झन वा याद गर्न सक्दछौँ भने त्यस्तो अवस्थामा हामीले लिखित परीक्षा होस् चाहे वस्तुगत परीक्षा होस् अर्थात् हामीले सहभागी हुने मौखिक परीक्षा किन नहोस् त्यसमा हाम्रो दिमागमा स्मरणयोग्य भएर बसिराखेको हुन्छ र हामीले चाहेको समयमा यदि अन्तर्वार्ता अथवा मौखिक परीक्षा हुने भन्न वस्तुगत र विषयगत लिखित परीक्षा हुन् भने चाहे अनुसार हामीले अभिव्यक्त गर्न सजिलो हुन्छ। हामीले परीक्षामा सोधिएका प्रश्नहरूको जवाब सही ढङ्गले दिन सक्यौँ भने हामी सफल हुने चान्स एकदमै बढोत्तरी भएर आउँछ। तसर्थ यहाँहरू पनि यी पाँचवटा प्रभावकारी तरिकाहरूको आधारमा आफूले पढेका विषयवस्तुहरूलाई टिपोट गरेर स्मार्ट नोट बनाउनुहोस् भन्ने हाम्रो सुझाव हो। यो भिडियो पुरा हेर्नुहोस्। यदि यो सुझाव मननयोग्य लाग्यो, यसले सफलतातिर अगाडि बढाउँछ भन्ने लाग्यो भने अवश्य पनि अपनाउनुहोला र जानकारीका लागि आफ्ना साथीहरू माझ पनि सामाजिक सञ्जालहरू मार्फत सेयर गर्नुहोला। अनि हाम्रा भिडियोहरू नियमित हेर्नका लागि यसअघि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियो मन पर्यो भने लाइक पनि गर्नुहोला। आउनुहोस्, ढिलो नगरी आजको विषयवस्तु सुरुवात गरौँ। आजको विषयवस्तुमा अघि हामीले शीर्षक भनिसकेका छौँ, हामीले पढेको विषयवस्तुको स्मार्ट नोट्स कसरी बनाउने भन्ने सन्दर्भमा हामी आज छलफल गर्दछौँ। परीक्षाको लागि स्मार्ट नोट्स बनाउन अपनाउन सकिने पहिलो प्रभावकारी तरिका भनेको मुख्य बुँदामा फोकस गरेर नोट बनाउनु हो। हामीले पढ्ने जुन कन्टेन्टहरू वा विषयवस्तु हुन्छ तिनीहरू धेरै लामा पनि हुन सक्छन्। लामा कन्टेन्ट अथवा लामो विषयवस्तु पढेर हुबहु याद गर्न अथवा सम्झिन सकिँदैन। यस्तो अवस्थामा हामीले सम्झिनका लागि ती लामा प्याराग्राफहरूमा भएका मुख्य बुँदाहरू, जस्तै कहिलेकाहीँ त्यहाँ व्यक्तिका नामहरू हुन सक्छन्, ठाउँका नामहरू हुन सक्छन्, तिथिमिति हुन सक्छ वा त्यहाँ केही मुख्य बुँदाहरू हुन सक्छन्। यी बुँदाहरूलाई टिपोट गरेर तिनीहरूको संक्षेपमा हामीले बुझ्ने भाषामा लेख्न सक्यो भने पछि गएर परीक्षाको बेला ती बुँदाहरू, तिथिमितिहरू वा व्यक्तिका नामहरू, ठाउँका नामहरू सम्झेर सजिलै प्रश्नले सोधेको ढाँचामा हामी जवाफ लेख्न सक्छौँ, उत्तर दिन सक्छौँ। यसो भयो भने हामीलाई हाम्रो नोटले सहयोग गरिरहेको हुन्छ। यसमा लामा प्याराग्राफ युक्त कन्टेन्टहरूलाई पढ्दाखेरि हामीले त्यसमा के पढ्दैछौँ, किन पढ्दैछौँ, कस्ता कुराहरू पढ्दैछौँ, त्यसको रिजल्ट के छ, त्यसका फाइदाहरू के छन्, त्यसका बेफाइदाहरू के छन्, यावत कुराहरूलाई केलाएर विस्तृत ढङ्गले एकदम मेन विश्लेषण गरेर अध्ययन गर्नुपर्ने हुन्छ। मेन विश्लेषण गरेको कुराहरूलाई संक्षेपमा बुँदागत रूपमा हाम्रा नोटमा समावेश गर्न सकिन्छ। त्यसो भयो भने हामीलाई सम्झन सजिलो हुन्छ। सम्झ्यो भने हामी परीक्षामा अवश्य पनि लेख्न सकिहाल्छौँ। यहाँ एउटा उदाहरण दिन चाहन्छु। जस्तै विज्ञान विषयको हामी नोट्स बनाउँदैछौँ, त्यसमा चाहिँ न्युटनको पहिलो नियमको यदि नोट टिपोट गर्नु पर्यो भने वस्तु स्थिर वा समान गति कायम गर्छ जबसम्म बाह्य बल लाग्दैन भनेर हामी त्यसलाई नोट गर्न सक्छौँ। यसको उदाहरणको रूपमा हामी ब्रेक नलागेसम्म गाडी अगाडि नै बढ्छ भनेर एउटा इक्जाम्पल पनि त्यहाँ राख्न सक्छौँ। यसरी संक्षेपमा लेख्यौँ, त्यो पनि उदाहरणसहित लेख्यौँ नोटमा भने त्यो पछिसम्म हामीलाई स्मरणयोग्य हुन सक्छ। अनि यस्तो कुराहरू दोहोऱ्याइ तेहोऱ्याइ पढ्न सकिन्छ। थोरै समयमा धेरै कुराहरू पढ्न सक्ने वातावरण हामीले यसरी बनाएको स्मार्ट नोट चाहिँ हामीलाई प्रदान गर्दछ। त्यसो हुन गयो भने थोरै समयमा धेरै विषयवस्तु पढेर धेरै विषयवस्तु सम्झन पनि सजिलो हुन्छ। हामी जति बढी विषयवस्तुहरू एकसाथ सम्झन सक्छौँ त्यति नै परीक्षामा राम्रो ढङ्गले लेख्न सक्छौँ, अर्थात् परीक्षामा हाम्रो उत्तर त्यसरी प्रस्तुत गर्न सक्छौँ। त्यसो भयो भने हामी सफल हुने चान्स अरूको भन्दा बढ्छ। परीक्षाका लागि स्मार्ट नोट्स बनाउने प्रभावकारी तरिका मध्येको दोस्रो तरिका हो रङ्गीन हाइलाइट र ट्यागिङ प्रविधि प्रयोग गर्ने। यसमा हामी नोट बनाउँदै जाँदाखेरि नोटमा पनि अझ महत्त्वपूर्ण कुराहरू हुन सक्छन्, हैन। हामीले अघि पहिलो प्रभावकारी तरिकामा लामो कन्टेन्टलाई संक्षेपमा कसरी लेख्न सकिन्छ भन्ने कुराहरू उल्लेख गरिसकेका छौँ। त्यहाँ त्यसरी संक्षेपमा उल्लेख गरेका कुराहरूलाई पनि अझ हाइलाइट गर्नु पर्यो, ट्यागिङ गर्नु पर्यो भने कसरी गर्ने, यो दोस्रो तरिकामा हामी यहाँहरूलाई बताउनेछौँ। त्यसका लागि हामीले यहाँ एउटा नोट जो हामीले पहिले नै लेखेका थियौँ त्यो नोटलाई एउटा इक्जाम्पलको रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। यहाँ हाइलाइटको कुरा गरेका छौँ। हाइलाइट गर्नका लागि हामीसँग हाइलाइटर हुनुपर्छ। हाइलाइटर यस्तै हुनुपर्छ भन्ने केही पनि छैन। बजारमा विभिन्न किसिमका हाइलाइटरहरू पाइन्छन्। जस्तो उदाहरणको लागि यहाँ मसँग रातो रङको हाइलाइटर छ, हरियो रङको हाइलाइटर छ, पहेँलो रङको हाइलाइटर छ र केही निलो रङको हाइलाइटर छ। यहाँहरूले ख्याल गर्नुपर्ने कुरा के हो भने हामीले जहिले पनि हाइलाइट गर्दाखेरि हाम्रो नोट्समा कन्सिस्टेन्सी अर्थात् एकरूपता कायम हुनका लागि कुन कुरा केले हाइलाइट गर्ने त्यो हामीले डिसिजन गर्नुपर्ने हुनपर्छ। उदाहरणका लागि सामान्यतया शीर्षकलाई हामी रातोले हाइलाइट गर्छौँ। हामीसँग अहिले रातो हाइलाइटर नभएको हुनाले रातो एउटा पेन चाहिँ यहाँहरू समक्ष देखाइरहेका छौँ। हामीले यदि स्मार्ट नोट्स बनाउँदैछौँ भने शीर्षकलाई यसले घेराबन्दी गरेर या लाइन तानेर यदि हाइलाइटर हो भने हाइलाइट गरेर शीर्षक यो हो भन्ने किसिमले जानकारी गराउन सक्छौँ। अनि हामीले यसरी जानकारी गराएको अवस्थामा हामीले भोलिका दिनमा नोट पढ्नु पर्यो भने जति पनि रातोले हाइलाइट गरेको हो त्यो शीर्षक हो भनेर हामी पढ्नलाई सजिलो हुन्छ। अर्को कुरा हामीले अब परिभाषालाई एक किसिमले हाइलाइट गर्नु पर्यो, होइन। यो नोटमा हामीले परिभाषालाई रातोले हाइलाइट गरेका छौँ, होइन। यो नोट्समा पब्लिक पोलिसीसँग सम्बन्धित कुरालाई अन्तिममा संक्षेपीकरण गरेर त्यो ठ्याक्कै के हो भन्ने कुराहरूलाई लेखिएको छ। यसलाई चाहिँ रातोले हाइलाइट गरिएको छ बुझ्नका लागि। अब यो नोट यसरी तयार पार्यो भने के सजिलो हुन्छ भने यहाँ माथि छोटकरीमा पब्लिक पोलिसीका कुराहरू छन्, होइन। यी पब्लिक पोलिसी वास्तवमा ठ्याक्कै के रहेछ, यसको निष्कर्ष के रहेछ, यसको की पोइन्ट के रहेछ, यति हाइलाइट पढेको आधारमा हामी थाहा पाउन सक्छौँ। यसको बारेमा हामीले डिटेलमा पहिले अध्ययन गरिसकेका हुन्छौँ। डिटेलमा अध्ययन नगरिकन त नलेज हुने कुराहरू त भएन। यो वर्षभरि हामीले अध्ययनको क्रममा डिटेल स्टडी गर्दै आएका छौँ। परीक्षा मैत्री भएर पढ्नका लागि यो नोटले काम गर्छ, किनकि हामीले त्यो वर्षभरि पढेका कुराहरू, उदाहरण दिएर पढेका कुराहरू, लामा सेन्टेन्स पढेका कुराहरू, लामा प्याराग्राफ पढेका कुराहरूलाई छोटकरीमा यो नोटमा तयार पारेर अझ हाइलाइट गरेका छौँ, होइन। यहाँ जस्तै पब्लिक पोलिसी भन्नाले guidelines for government behaviour and action साथै a declaration of vision and mission, goals and objectives, course of behavior and action, social values and needs, response to social accountability भनेर यसरी संक्षेपमा लेखेको छ। यो कुरा बारम्बार पढ्यो भने हामीलाई स्मरणयोग्य हुन्छ। स्मरणयोग्य भयो भने हामी एक्जाममा सजिलै लेख्न सक्छौँ। यो एक किसिमको हाइलाइट गर्ने मेथड भयो, होइन। अर्को यहाँ बुँदाहरूलाई तपाईँहरू यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ बुँदाहरूलाई चाहिँ पहेँलोले हाइलाइट गर्छ। बुँदाहरू नोट्सभित्रका मुख्य बुँदाहरू, जस्तै यहाँ चाहिँ परिभाषा भन्ने व्यक्तिको नाम छ, त्यो परिभाषा उनले कुन तिथिमा भनेका थिए अर्थात् कुन समयमा भनेका थिए त्यो समयको कुरा छ, कुन किताबमा भनेका थिए किताबको कुरा छ, र बुँदाहरूका कुराहरू छन्। यसरी पनि हामी हाइलाइट गर्न सक्छौँ यहाँ बुँदाहरू, होइन। अब जस्तै परिभाषा अघि हामीले यता भनेको थियौँ, यहाँ निष्कर्षलाई यहाँ रातोले हाइलाइट गरेका छौँ। यता पनि निष्कर्ष हेर्नुहोस् त, र अर्को परिभाषाको निष्कर्षका बुँदाहरू हामीले यहाँ यसरी हाइलाइट गरेका छौँ। अनि बुँदाका कुराहरू हामीले यहाँ पहेँलोले हाइलाइट गरेका छौँ। अनि बिचमा संक्षेपीकरण गरेका जो निमोनिक्सहरू छन् त्यसलाई हामीले फेरि रातोले हाइलाइट गरेका छौँ। यसरी यो ढङ्गले हामीले तयार गरेको स्मार्ट नोट्सलाई हाइलाइट गर्दै अगाडि जान सकिन्छ। हाइलाइटका लागि आफैले एउटा सिद्धान्त बनाउने हो। कुन निलोले हाइलाइट गर्ने, कुन पहेँलोले हाइलाइट गर्ने, कुन हरियोले हाइलाइट गर्ने, कुन रातोले हाइलाइट गर्ने, यो कुराहरू हामीले डिटरमाइन गर्ने। तर यसरी डिटरमाइन गर्दा के गर्नु पर्यो भने हामीले जति पनि नोट बनाउँछौँ, जति पनि विषयका नोट बनाउँछौँ, ती सबैमा एकरूपता कायम गरे। यदि शीर्षक रातोले गर्ने हो भने सधैँ रातोले गर्नु पर्यो, परिभाषा हरियोले गर्ने हो भने सधैँ हरियोले गर्नु पर्यो, बुँदाहरू पहेँलोले गर्ने हो भने सधैँ पहेँलोले गर्नु पर्यो, केही निमोनिक्सहरू निलोले गर्ने हो भने सधैँ निलोले गर्नु पर्यो। यो किसिमले हामी हाम्रो नोट्सलाई एकदम प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्छौँ। अर्को कुरा, हामीले नोट्समा लेख्दै गयौँ, हामीले यो नोट्स लेख्दै गयौँ अनि लेखिसकेपछि पनि त हामी केही किताबहरू पढ्छौँ। यो नोट एकचोटि बनाएको नोटहरू सबै पूर्ण हुन्छ भन्ने त हुँदैन, होइन? अनि हामी यो नोट बनाउँछौँ, बनाएपछि पढ्छौँ। पढ्ने क्रममा हामी थप किताबहरू, यो नोट तयार गर्ने क्रममा पढेका भन्दा थप किताबहरू पढ्ने अवसर पनि प्राप्त गर्न सक्छौँ। यस्तो अवस्थामा नयाँ किताबबाट पढेका केही कुराहरू छन् भने अथवा साथीसँग छलफल गर्दाखेरि केही नयाँ पोइन्टहरू आयो भने वा हामीले पहिले नै पढेका किताबहरूबाट अझ मेन ढङ्गले अथवा विश्लेषणात्मक ढङ्गले पढ्दाखेरि केही नयाँ कुराहरू हामीलाई लाग्यो भने ती कुराहरू हामी स्टिकी नोट्समा लेखेर फेरि यसमा एड गर्न सक्छौँ। यहाँ हामीले एउटा स्टिकी नोट यस्तो बजारमा किन्न पाउँछ, होइन, विभिन्न कलरको किन्न पाउँछ। अनि यो अघि भने जस्तै तपाईँहरूले जसरी हाइलाइट गर्नुभएको थियो त्यो हाइलाइट गरेको कलर अनुसार यहाँ लेखेर टाँस्न सकिन्छ। जस्तै उदाहरणको लागि परिभाषाको कुरा छुटेको थियो, केही थप्यो भने यसमा लेख्ने, यतापट्टि लेखेर अनि यहाँनिर कहाँनिर त्यो छुटेको हो अथवा कहाँनिर राख्न उपयुक्त हुन्छ त्यहाँनिर यसरी टाँसिदिने। यसरी टाँसिदिनु भयो भने यो स्टिकी नोट्स यहाँ टाँसेर बस्दछ र हामीलाई भोलिका दिनमा यो हेरेर पढ्न सजिलो हुन्छ अथवा छुटेको कुरा पढ्न सजिलो हुन्छ। परीक्षाका लागि स्मार्ट नोट्स बनाउने अर्को प्रभावकारी तरिका भनेको चार्ट, डायग्राम र माइन्ड म्यापको प्रयोग गरेर नोट्स बनाउनु हो। हामीले पढ्ने कन्टेन्टहरू लामा हुन्छन्, लामा कन्टेन्टहरूलाई छोटकरीमा नोट्स बनाएर हामीले सजिलै सम्झन सक्ने गरी तयार गर्नुपर्ने हुन्छ। यसका लागि चार्टको प्रयोग गर्न सक्छौँ। जस्तै उदाहरणको लागि हामीले यो नोट्समा सार्वजनिक नीति तर्जुमाको प्रक्रियालाई यसरी यहाँ चार्ट्समा प्रस्तुत गरेका छौँ। त्यस्तै सार्वजनिक नीतिको चक्रलाई यो चार्टमा प्रस्तुत गरेका छौँ। यसरी यहाँहरूले पनि चार्ट्समा, डायग्राममा प्रस्तुत गर्न सक्नुहुन्छ। अनि कुनै पनि कुराहरू की पोइन्टको रूपमा माइन्ड म्यापको रूपमा पनि तयार गर्न सकिन्छ। स्मार्ट नोट्स बनाउनका लागि माइन्ड म्याप एकदम प्रभावकारी तरिका हो। माइन्ड म्याप बनाउँदाखेरि यो कपी भयो, यो कपीको बिचमा मुख्य शीर्षकहरू हुन्छ, होइन? शीर्षकहरू भइसकेपछि त्यसका साइड साइडमा हामी हाँगाहरू बनाएर जस्तै यतापट्टि फाइदा लेख्यौँ, फाइदा भने कति छन्, तलपट्टि बेफाइदा लेख्यौँ, बेफाइदा चाहिँ कति छन्, चुनौतीका कुराहरू चुनौती कति छन्, होइन, समस्याहरू समस्या कति छन्, यसरी यसरी बनाउँदै मेन सेन्ट्रल आइडिया एउटा हुन्छ। सेन्ट्रल आइडियाको साथमा सहायक आइडियाहरू अथवा सहायक आइडियाहरूसँग सम्बन्धित कन्टेन्टहरू लेख्दै हामी माइन्ड म्याप तयार गर्न सक्छौँ। माइन्ड म्याप तयार गऱ्यो भने त्यसले पनि हाम्रो नोट एक किसिमले स्मार्ट नोट बन्छ। त्यसमा हामीले चार्ट थप्यौँ, डायग्राम थप्यौँ भने हामीलाई सम्झिन पनि सजिलो हुन्छ। जस्तै फर इक्जाम्पल इतिहाससँग सम्बन्धित कुराहरू, त्यहाँ टाइमलाइनको कुराहरू होला है, समय रेखाको कुराहरू होला। समय रेखाको कुराहरू, घटनाहरू देखाउनु पर्यो भने हामी चार्टमा देखाउन सक्छौँ। त्यस्तै विज्ञानका, होइन, विज्ञानमा के हुन्छन्, चित्रहरू हुन्छन्, होइन, डायग्रामहरू हुन्छन्। जस्तै कोशिकाको संरचना भन्ने चित्रका कुराहरू हुन सक्छन्, होइन, मुटुको चित्रहरू हुन सक्छ, फोक्सोको चित्रहरू हुन सक्छ, हड्डीको चित्रहरू हुन सक्छन्। यी कुराहरू एउटा डायग्रामको रूपमा हामीले प्रस्तुत गर्न सक्छौँ। त्यस्तै गणितका सूत्रहरू हामी माइन्ड म्यापको रूपमा प्रस्तुत गर्न सक्छौँ। यसरी हामीले जुन नोट बनाउँछौँ त्यसलाई स्मार्ट बनाउन सक्छौँ। के को प्रयोग गरेर? चार्टको प्रयोग गरेर, डायग्रामको प्रयोग गरेर र माइन्ड म्यापको प्रयोग गरेर। यसले गर्दाखेरि हामीलाई छोटकरीमा विषयवस्तुहरू सम्झन सजिलो हुन्छ। हामीले बारम्बार भन्दै आएका छौँ, सम्झ्यो भने हामी परीक्षामा सजिलै ती कुराहरू अभिव्यक्त गर्न सक्छौँ। जति राम्रोसँग अभिव्यक्त गर्न सक्यौँ त्यति राम्रो नतिजा हामीले हात पार्दछौँ। परीक्षाका लागि स्मार्ट नोट्स बनाउने प्रभावकारी चौथो तरिका भनेको संक्षिप्त कोडिङ वा संक्षेप शब्द प्रयोग गरेर नोट बनाउनु हो। हाम्रा वाक्यहरू लामा लामा हुन सक्छन्, हैन। जस्तै उदाहरणको लागि कुनै प्रश्नको फाइदाहरू मात्र लेख्नुपर्ने छ, फाइदाहरू धेरै हुन, चुनौतीहरू लेख्नुपर्ने छ, चुनौतीहरू धेरै हुन सक्छ, समस्याहरू लेख्नुपर्ने छ, समस्याहरू धेरै हुन सक्छ। ती सबै हामीलाई याद नहुन सक्छ। हेऱ्यो भने त्यसको व्याख्या हामी सजिलै गर्न सक्छौँ, तर परीक्षामा लेख्दाखेरि चाहेको बेला सम्झेर लेख्न सक्ने गरी याद नहुन सक्छन्। यिनीहरूको हामीले संक्षिप्त कोडिङ गर्नुपर्ने अवस्था आउन सक्छ। संक्षिप्त कोडिङ गर्नका लागि हामी निमोनिक्सको प्रयोग गर्न सक्छौँ। निमोनिक्स भनेको सामान्यतया स्मरण शक्तिको प्रयोग गर्न बनाइने टेक्निकहरू हुन्। त्यो विभिन्न किसिमकाहरू हुन सक्छन्। जस्तै हरेक सेन्टेन्सको अगाडिको अक्षर निकालेर पनि बनाउन सकिन्छ, गीतहरू बनाउन पनि सकिन्छ, कथा बनाउन पनि सकिन्छ, कविता बनाउन पनि सकिन्छ। विभिन्न ढङ्गले निमोनिक्सको युज गर्न सकिन्छ। हामीले जुन नोट बनाउँछौँ त्यसमा निमोनिक्सका विभिन्न ट्रिकहरू अपनाउन सक्छौँ। जस्तै उदाहरणको लागि हामीले यो सार्वजनिक नीति तर्जुमा प्रक्रिया भनेर एन्डरसनका अनुसार भनेर problem formation, formulation, adaptation, implementation र एप्राइजल भनेर पाँचवटा प्रोसेसहरू हामीले यहाँ लेखेका छौँ। यसको निमोनिक्स के बनाएका छौँ? पी फा आइए, पी ठुलो लेखेका छौँ, ड्यास गरेका छौँ, FA dash IA, P फा IA, P for problem formulation, F for formulation, A for adaptation, I for implementation र अन्तिमको ए फर एप्राइजल भनेर यसरी निमोनिक्स बनाएका छौँ। यसरी निमोनिक्स बनाउँदाखेरि के हुन्छ, हामीलाई यसको एभ्री लेटरको फुल फर्म हामीले याद गरिराख्ने हो भने यो सम्झिन सरल हुन्छ र परीक्षाको बेला हामीले सजिलै लेख्न सक्छौँ। थोरै कन्टेन्ट सम्झेको आधारमा धेरै कुराहरू लेख्न सकिन्छ। यस्ता किसिमका निमोनिक्सका टेक्निक्सहरू हामीले हाम्रो नोट्समा क्रिएट गर्दै जानुपर्छ, त्यहाँ लेख्दै जानुपर्छ, यो किसिमले अगाडि बढ्दै जानुपर्छ। यसरी नोट बनाउँदाखेरि पनि नोट एकदमै प्रभावकारी हुन्छ, एकदमै स्मार्ट हुन्छ। जुन स्मार्ट नोटले हामीलाई पनि स्मार्ट बनाउँछ। हामी आफै स्मार्ट भयो भने परीक्षामा स्मार्ट रूपले लेख्न सक्छौँ। स्मार्ट रूपले लेख्न सक्यो भने हाम्रो नम्बर पनि स्मार्ट प्राप्त हुन्छ। परीक्षाका लागि स्मार्ट नोट्स बनाउने प्रभावकारी तरिकाहरू मध्येको पाँचौं तरिका हो आवाज र भिडियो नोट्स बनाउने, हैन। हामीसँग अहिले के छ यहाँ, हैन, स्मार्ट मोबाइलहरू छन् है, स्मार्ट मोबाइलहरू छन्। यो स्मार्ट मोबाइलमा हामी भिडियो रेकर्ड गर्न सक्छौँ, भोइस रेकर्ड गर्न सक्छौँ। अर्थात् हामीले पढ्नुपर्ने कुरालाई आवाज र चित्रको माध्यमद्वारा पनि प्रस्तुत गर्न सक्छौँ, जो हामी जति बेला पनि सुनेर र हेरेर सजिलै ज्ञान हासिल गर्न सक्छौँ। हामीले जमाना अनुसार पनि चल्नुपर्ने हुन्छ। सबै कुराहरू लेखेर मात्रै याद गर्न सकिँदैन। हामी कोही लेखेर बढी बुझ्ने हुन्छौँ, कोही देखेर बढी बुझ्ने हुन्छौँ, कोही सुनेर बढी बुझ्ने हुन्छौँ। हामीसँग विभिन्न किसिमको एक किसिमको क्षमता हुन्छ, ती सबै क्षमताहरूको प्रयोग हुन्छ। हामीले आवाज र भिडियो सहितका नोटहरू तयार गऱ्यौँ र त्यो किसिमको तयारी गऱ्यौँ भने हाम्रा यो हेर्ने होइन आँखाको कुराहरू र कानको कुराहरू पनि युज हुन्छ। यसका लागि हामीले नोट्सलाई केवल लेखेर मात्र होइन, आवाजमा रेकर्ड गरेर, भिडियोमा रेकर्ड गरेर पनि नोट प्रभावकारी रूपले बनाउन सक्छौँ। यहाँनिर हामीले बुझ्नुपर्ने के हो भने जहिले पनि रेकर्ड गर्दाखेरि महत्त्वपूर्ण बुँदालाई रेकर्ड गर्नु पर्यो, होइन। चित्रहरू बनाउनु पर्यो र त्यसलाई भिडियोमा उतार्नु पर्यो भने महत्त्वपूर्ण कुराहरूलाई उतार्नु पर्यो। त्यो किसिमको एकातिर हामीलाई स्किल पनि डेभलप हुन्छ यसरी नोट बनाउन थाल्यो भने, होइन, पछि गएर काम लाग्न सक्छ। अर्को कुरा हामीले पढेको कुराहरू अथवा हामीले पढ्नुपर्ने कुराहरू अझ बढी स्मरण योग्य हुन पनि सहयोग गर्छ, होइन। यसका लागि हामी विभिन्न मेथडहरू अपनाउन सक्छौँ। यहाँ यो मोबाइलभित्र पनि विभिन्न किसिमका एप्सहरू हुन्छन्। ती एप्सहरूको माध्यमबाट सजिलै हामी अडियो भिडियो रेकर्ड गरेर हाम्रो लागि चाहिने कुराहरूलाई नोट्समा उतारेर राख्न सक्छौँ। यो पनि स्मार्ट नोट्स बनाउने एउटा प्रभावकारी तरिका मध्येको एक हो। दर्शकवृन्द, हामीले यहाँहरू समक्ष परीक्षाका लागि स्मार्ट नोट्स बनाउने प्रभावकारी पाँचवटा तरिकाहरू त अहिले भर्खरै बताइ नै सक्यौँ। अन्तिममा यहाँहरूलाई के सल्लाह दिन चाहन्छु भने नोट्सलाई समय समयमा संशोधन चाहिँ गर्नुहोस् है। एकचोटि बनाएको नोट्स पर्फेक्ट हुन्छ भन्ने हुँदैन। हामीले त्यहाँ बुँदा पनि लेख्यौँ, हाइलाइट पनि गऱ्यौँ, स्टिकी नोट्स पनि राख्यौँ, होइन, डायग्राम पनि बनायौँ, चार्ट्स पनि बनायौँ, तर त्यसलाई समसामयिक रूपमा हामीले अपडेट गरेनौँ भने बजारमा अर्थात् विश्वमा नयाँ नयाँ ज्ञानहरू डे टु डे सिर्जना भइरहेको छ, डे टु डे ज्ञानको विस्फोट भइरहेको हुन्छ। हामीले त्यसलाई अपडेट नगर्ने हो भने हामी अरूभन्दा पछाडि पर्ने स्वभाव रहन्छ। पछाडि पऱ्यो भने हामी उनीहरूभन्दा कम सफल अर्थात् उनीहरू जतिको सफल हुने अर्थात् हामीले अवसर पाउने अवस्था रहँदैन। त्यसैले हामीले एकपटक बनाएको नोट्सलाई समय समयमा अपडेट गर्ने बानी पनि बसाल्नुहोस् है। अनि बढी जानकारी सङ्कलन गरेर होइन, यो नोट्समा थुप्रो जानकारी सङ्कलन गरेर होइन, धेरै कुराहरू लेखेन होइन, महत्त्वपूर्ण बुँदाहरूलाई चित्रको रूपमा, डायग्रामको रूपमा होइन, र तपाईँलाई मनपर्ने के हो निमोनिक्सको रूपमा त्यो आधारमा तयार गरेर थोरै समयमा धेरै कुराहरूको स्मरण गर्न मिल्ने, धेरै कुराहरू सम्झन मिल्ने, धेरै कुराहरू पढ्न मिल्ने गरी नोट बनाउनु। यसरी नोट बनायो भने तपाईँले बनाएको नोट अटोमेटिक स्मार्ट हुन जान्छ। स्मार्ट नोट्स भयो भने कुरै स्मार्ट भइहाल्यो। अर्को कुरा, तपाईँले जुन नोट बनाउनुहुन्छ नि, त्यो नोटलाई प्रयोगात्मक ढङ्गबाट अभ्यास गर्न सक्ने किसिमको बनाउनु पर्यो। यदि तपाईँहरूको नोट प्र्याक्टिकल भएन भने तपाईहरुले त्यहाँ लाइभ लेख्नुपर्ने हुन्छ, तपाईहरुले कसैका अगाडि इन्टरभ्यू दिनु भने लाइभ प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईले बनाएको नोटलाई प्रयोगात्मक ढंगले प्रयोग गर्न सक्ने बनाउनु भएको छैन भने अभ्यास गर्ने अवसर जुट्दैन। अभ्यास गर्ने अवसर जुटेन भने तपाई न अन्तर्वार्तामा राम्रो दखल साथ प्रस्तुत गर्न सक्नुहुन्छ, न लिखितमा राम्रोसँग लेख्न सक्नुहुन्छ, न वस्तुगतमा सोधेका प्रश्नहरूको सही छनौट गरेर उत्तर दिन सक्नुहुन्छ। त्यसैले जहिले पनि नोट बनाउँदाखेरि यी अहिले भनिएका पाँचवटा कुरालाई हृदयङ्गम गरेर बनाउनु र सधैँ यसलाई अपडेट गर्नु र प्रयोगात्मक अभ्यासका लागि सधैँ जुट्ने गर्नुहोस्। यति गर्न सक्नुभयो भने यहाँहरूको परीक्षाका लागि एकदमै स्मार्ट नोट बन्नेछ र त्यो स्मार्ट नोटले तपाईहरुलाई सधैँ सफलता हासिल गर्न मद्दत गर्नेछ। यति भन्दै आजको लागि बिदा चाहन्छौँ। यस भिडियोमा उल्लेख गरिएका परीक्षाका लागि स्मार्ट नोट बनाउने प्रभावकारी पाँचवटा तरिकामा उल्लेखित टिप्सहरू यहाँहरूलाई कस्तो लागे, जस्तो लागे त्यस्तै कमेन्ट गर्नुहोला। तपाईहरुको कमेन्टले हामीलाई सुधार गरेर नयाँ नयाँ भिडियोहरू अझ अध्यावधिक रूपमा, अझ ज्ञानवर्धक रूपमा र अझ सरल ढङ्गबाट प्रस्तुत गर्नका लागि हौसला प्रदान हुनेछ भन्दै बिदा चाहन्छौँ। नमस्कार।